ल यार। अँ, यसले रहेछ। स्कुटर त केही पनि भएको छैन नि, होइन? हँ? केही पनि बाँकी छैन। Hey guys, good morning. Welcome to my new vlog, new day, new episode. पानी परिरहेको छ काठमाडौँमा यार। 10 बजेको छ यति बेला। के भएछ यहाँ? एक्सिडेन्ट भएछ क्या हो यार? हुँ? यो कारखाना चोकमा छु म चाहिँ अहिले। के भइरह्यो? ठुलो एक्सिडेन्ट भइरहेको। ओहो, के विधि भिड हो, कस्तो भिड यार। गाडी गयो आज सोमबार। ल यार, यो ट्रकले चाहिँ, यो ट्रकले घच्याक्क भएको जस्तो लाग्यो क्या। त्यो स्कुटरलाई हानेछ क्या हो? झन् चाहिँ मान्छेलाई चाहिँ के भएन यो यार? के भइरहेको? मान्छेलाई त के भएन नि? अहिले घच्याक्क भएको जस्तो लाग्थ्यो क्या मलाई। ए ल, ओहो, लेडिज रहेछ यार। है, एकदम झ्याउ हुन्छ कि ट्रकसँग चाहिँ एकदम बचेर हिँड्नुपर्छ है। केही त भएको छैन नि बिचरा। ल, यही दिदी रहेछ।
नातिनु भयो नि, नातिनु।
केही हुन्न, केही हुन्न बिचरा। स्कुटर त केही पनि भएको छैन नि, होइन? हँ? केही पनि बाँकी छैन। ए, फलाम कुलुङ आएर छ त यार। टायर बिचरा धन्न। ओहो, धन्न गाडी मुनि गएन है। यति बेला चाहिँ यो कारखाना चोकमा छु स्वयम्भूको म, यो काठमाडौँको। यस्तो छ यार, धन्य यार मान्छे यार। स्कुटर त केही रहेन, धन्न मान्छेलाई के भएन, त्यही नै ठुलो कुरो हो क्या। गाडीले त्यो ट्याङ्कर जस्तो छ होइन, तेलको ट्याङ्कर हो क्या त्यो, तेलको ट्याङ्कर ऊ अगाडि। ए, पानीको ट्याङ्कर पो हो त। ल यार। अँ, यसले रहेछ। ड्राइभर चाहिँ कति सेतो लगाउनु रहेछ। उहाँ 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 उहाँ। ड्राइभर रहेछ कि ठुलो कालले बाजे यार। यहीँनिर हो क्या भएको चाहिँ बिचरा। रोइरह यार।
अरे उहाँ भाइले देखाएर भ्याङ्गै हाने अरे। स्पिड आएर कसो मान्छे मरेन अरे टायर। गाडी लिएर आउनु, गाडी जाऊ, गाडी लिएर हस्पिटल लानु अरे। गाडी लिएर।
गाह्रो छ, गाह्रो छ। अनि यो सानो सानोतिनोलाई त देख्दैन, नखोज्ने क्या ठुल्ठुलो ट्रकले क्या।
हेलमेट कस्तो उछिट्टिएको यहाँ टाउकोबाट।
हो र?
उछिट्टियो नि।
ल। ल, पुलिसको गाडी आइसकेको छ।
आमा, झन्डै बाँच्यो यार मान्छे यार। है? ल। पुरै जाम छ यतिखेर यार। ल। यस्तो हानेर चाहिँ ल केही छैन त्यहाँ। ए है, फाङ्लाम फुङ्लुङ बनाइदिएछ।
मिस्टेक त भइहाल्छ नि, होइन?
ल, स्कुटर चाहिँ यही हो, यस्तो हो। म नै एकदम ढुक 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 हुन्छ त हो यस्तो देख्दाखेरि त। मैले चाहिँ उहाँ पारीबाट देखेको क्या, अनि दौडिँदै आएर नि भिडियो गरेको छु। ल, पुरै गएको छ नि। यस्तो छ यार। यो पानी बोक्ने ट्रकले हानेको हो क्या यो। यस्तो छ यार। ल। धन्न मान्छेलाई के भएन, त्यही नै हो ठुलो कुरो। त्यो धेरै विचार गरेर सवारी साधन चलाउनु पर्छ है। ठुल्ठुलो गाडीहरूले एकदमै देख्दै नदेख्ने कि यस्तो सानोतिनो स्कुटर चाहिँ। हतार गरेर आएको हुन्छ यस्तो चोकमा त, यस्तो बाटोमा। यो चाहिँ अलिकति यता बनाइदिनु पर्ने क्या, यो लाइन क्या। त्यहाँ ठिक थियो क्या, यहाँ बनाइदियो क्या, त्यहीँ बनाइदिनु पर्ने क्या।
त्यहाँ एकदम ठिक थियो पहिला।
यहाँ त धेरै मान्छे हिँड्या हुन्छ त अनि। हो र? म त उहाँबाट देखेँ अरे, पारीबाट देख्दै दौडिँदै आएको म। भच्याक्क भयो होइन पानीको त्यो ट्रक। ए, खै मान्छे केही भएन यार, सलामत भयो भनौँ न, भाग्यले बच्यो हो नि यो त। यस्तो यार। ठुलो कालले बच्छ, ठुलो कालले। ट्रकभित्रै पसेको स्कुटर। आम्मा, ल, केही छैन ल। ठुलो गाडीको गल्ती हुन्छ नि, सानो गाडीको कसरी गल्ती हुन्छ? आँखा माथिबाट देख्दै देख्दैन। मेन कुरो यो ट्रक, यो त के भन्छ, ट्रकहरू एकदम गाह्रो हुन्छ क्या। यो लाइनै यता राख्नु पर्ने हो क्या बिचमा, यहाँ तल राखेर। अनि पहिलाको लाइनमा ठिक थियो क्या, यहाँ माथि क्या। ल नि, ल गाइस, त्यही भएको कारणले गर्दाखेरि ट्रक चालकका दाजुभाइ तथा बुवा आमा, बुवा ए आमा भन्दा बुवाहरू विचार गरेर चलाउनु है। हो, म नै कस्तो ढुक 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 भइरहेछ यार। Thank God केही भएन मान्छेलाई, त्यही नै हो। Thank you so much हजुरहरूले फुल भिडियो हेरिदिनु भएकोमा। राम्रो लागेको छ भने लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, धेरैभन्दा धेरै कमेन्ट गरिदिनुहोस्, धेरैभन्दा धेरै। See you next vlog. Bye bye, love you.